So hi everyone, welcome back to my YouTube channel. अहिले फिलहालमा चाहिँ मेरो आवाज अलिक कस्तो कस्तो सुन्दै होला, किनभने यति बेसी मेरो घाँटी दुखिरहेको छ। अस्ति पनि त्यस्तै भएको थियो होइन, अस्ति पनि नि जाति भयो, त्यहाँदेखि दबाई खाएर फेरि फेरि त्यही स्टार्ट भयो। हिजो बेलुका चाहिँ मैले अब यो खाइदिएको थिएँ नि त कि केरा, त्यो फ्रिजमा थियो कि चिसो थियो कि, त्यहाँदेखिको मलाई पक्रेको होला, थुक निल्नै भएको छैन। अन्त मैले सोचेँ चाहिँ अब चाहिँ म यो एकदम सुप बनाउँछु वाइवाईको अदुवाहरू हालेर हो, त्यहाँपछि पिउनु पऱ्यो भनेर। अन्त अहिले चाहिँ आमा गइराख्नु भएको छ त्यहाँ दोकान, दबाई लिएर आइदिनुहुन्छ हो। कस्तो बेसी अप्ठ्यारो भइरहेको छ नभने पनि हुन्छ, यस्तो हुन्छ नि अब घाँटीहरू भन्ने चिज त्यस्तो हुन्छ क्या, यति बेसी थुक्ना थुक्दिनु भएको छ न केही पानीहरू उयो गर्दाखेरि पनि, अनि यसो बोल्दाखेरि पनि क्या चस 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 घोप्दैछ क्या, मलाई लाग्दैछ कि त्यो भित्र चाहिँ उयो भयो, त्यो चाहिँ नि इन्फेक्सनहरू भयो जस्तो लाग्दैछ क्या मलाई चाहिँ, किनभने यस्तो बेसी दुख्नु ओर्नु भनेपछि त त्यही नै त भएको हुनसक्छ। अब चाहिँ म उयो बनाउँछु। यहाँ चाहिँ म पानी बोइल गर्दैछु। अन्त यहाँ चाहिँ एउटा खसीको मासुको पिस थियो, त्यो हाल्दै हो, अनि हल्का त्यसको झोल हालिदिएको थिएँ नि त। अब चाहिँ म एकछिनमा यो हालेर पकाउँछु। अन्त आमाले चाहिँ दबाई ल्याइदिनु भएछ है हो। आमा दबाई पनि अलग अलग दिन्छ हौ, अस्तिसम्म मैले अर्कै खाएको थिएँ होइन, फेरि योवाला दबाई अर्कै छ है। दबाईहरू पनि क्या हौ अर्कै अर्कै हुन्छ।
कतिवटा एन्टिबायोटिक हुन्छ हुन्छ।
अस्ति भर्खर दुख्दाखेरि मैले अर्कै खाइदिएको नि त, अनि फेरि अर्कै छ।
योसँग अर्को खाने पनि दरज कम्ती होला। अब यो एन्टिबायोटिक खाएपछि पनि अर्को पनि खानु भन्नु त्यही त भनेको,
मेन त यही त हो, यसले नि जाति गर्छ, इन्फेक्सनहरू भएको त यसले जाति गर्छ। खै म दिल्लीमा हुन्थेँ नि, कस्तो दुख्थ्यो नि, त्यो खान्थेँ कि तिनवटा खाँदा दुईवटा खाँदाखेरिसम्म म त चटचुट।
त्यही दिनु नि त लेखेको लेखेर
अब त्यहीवाला यहाँ पाउँदैन रहेछ नि त, त्यो डब्बा देखाउनु पऱ्यो, त्यो डब्बाहरू कहाँ छ त हौ अन्त। यहाँ नाम त त्यही नै छ नि, तर उयो अर्कै छ। त्यसको त त्यो भित्र कभरभित्र डब्बाभित्र हुन्थ्यो नि त, यत्रो प्याकेटको डब्बा हुन्थ्यो नि, तपाईँहरूलाई पनि ल्याइदिएको थिएँ त म पहिला।
छोरा छैन
अब छोडिदिनु, त्यही खान्छु जति हुन्छ होला नि त। फर्स्ट यो वाइवाईको सुप बनाउँछु। सो यहाँ रेडी छ मेरो वाइवाईको सुप, हेर्नुहोस् अन्डा पनि हालेको थिएँ। अब चाहिँ पिउँछु मजाले। कसरी गाना गाएको यो कालु फेरि, कसरी गाना गाएको? स्टार्ट भयो यसको, कस्तो तातो भयो। अनि यो निल्नु पनि भएको छैन अन्त आमा, यस्तो साह्रो पर्दैछ, निल्नु भएको छैन। यो पनि यसरी एकपट्टि मात्रै, योपट्टि पनि केही भएको छैन।
त्यो दबाई पनि राम्रो हुन्छ कि हुँदैन? बाउ थिएन हो, छोरा चाहिँ मात्रै थियो। मैले तिनवटा औँला दिनु भनेको थिएँ नि त, 3 दिनको तिम्रो त घाँटीमा घाउ भएको छ।
सुप पनि पिउनु साह्रो पर्दैछ, घाउै भयो जस्तो लाग्यो मलाई। त्यही खाएको चिसोहरू पनि म त फेरि ट्याक्कै चिसो खाँदिनँ। अहिले पनि पानी पनि म फ्रिजको खाँदिनँ नि आमा, अहिलेसम्म म बाहिरकै खान्छु, किनभने यस्तो हुन्छ कि म बिमार हुँदिनँ हुँदिनँ भएपछि चाहिँ खतरनाक बिमारी हुन्छ। त्यही भएर चाहिँ म पानीहरू पनि फ्रिजको खाँदिनँ क्या। अहिले त जति बाढ्यो त्यति बिमार, जति बाढ्यो त्यति बिमार। त यहाँ चाहिँ छ मटन, जुन चाहिँ मैले झोल हालेको थिएँ अघि वाया बनाउँदा हो। अनि प्रियाले पनि मेरो छोरी हाल्यो हो, प्रियाले पनि दुई पिस मासु झोल अनि पानी हालेर बनाउनु थाल्यो आफ्नो लागि वाइ वाइ। अघि मैले बनाउनु भनेको थिएँ होइन, तर त्यतिखेर चाहिँ नखाने भन्यो। अहिले चाहिँ अप्सन केही पाएन रहेछ नि, त्यही मासुको झोल बनाएर पिउनु आँटेको छ वाइ वाइ हालेर।
के भयो?
प्रिया अघि मैले खाऊ भन्दा खाएन होइन, अनि अहिले त त्यस्तरी झोल त्यही वाइ वाइ हालेर खानु पर्दो रहेछ त। अन्त अघि मैले गर्दा चाहिँ आमाको पनि फेरि भएको, अनि आमाको पसिना देखेर म त्यस्तो सिरिज जङ्काएर आउँछ कि के भन्नु।
तँलाई सब सिरिज चलेको छ कि बस्नु
मेरो त्यो आवाज पनि कस्तो सुनिदिँदै होला कि, किनभने यस्तो बेसी घाँटी निल्नु भएको छैन मलाई। तपाईँहरूलाई भनिदिइहालेँ, दबाई खाएँ होइन, त्यो दुइटा छ, त्यो चाहिँ अब भोलि न पर्सि नि जाति हुन्छ होला नि, 3 दिन छ भने त।
बस्नु सक्दैन। त्यही त
अनि दसैँ पनि आउँदैछ, अब त दसैँको लुगा सबैजनाले किनिसक्नु भयो होला, तर योपालि चाहिँ हामीले दसैँको लुगाहरू केही पनि किनेनौँ, केही छैन। सबैजनाले आफ्नो जुन चाहिँ पहिलाको छ त्यही नै लगाउँछ, किनभने मार्केटमा केही पनि राम्रो आएको छैन। आमाको लागि पनि केही राम्रो आएको छैन, हो कि होइन आमा? के मैले झुट बोलेको?
होइन,
आएको छैन होइन।
केही आएको छैन।
अनि मेरो लागि पनि आएको छैन मार्केटमा। कालुको लागि त अब कुरै छोडिदिउँ न, त्यसले त अब होइन कुर्ताहरू बेसी लगाउँदैन नि त। अनि बडीको लागि पनि आएको छैन अहिले। नक्सलमा राम्रो पाउँदैन नि त होइन। सिलगढीतिर त बाफ्रे गइ जानु सक्दैन, यस्तो बेसी भिड। अस्ति हामी नक्सल जाँदा त कस्तो डरलाग्दो भिड थियो है। मतलब हामी नि आधी बाटोमा उत्रेर चाहिँ हिँडेर जानु परेको मार्केटसम्म, चप्पल धरी हामी किन्नु नभएको है। त्यही भएर तपाईँहरू सबैजना दसैँको लुगा किनिसक्नु भयो होला। तपाईँहरू सबैजना नयाँ लुगा लगाउनु, हामी त अब त्यही हो पहिलाको लुगा लगाउँछौँ, हामी चाहिँ पाएन होइन।
हामीले चाहिँ पाएन हुने, नपाएपछि नआउने।
हामी चाहिँ अब त्यही पहिलाकै लुगा लगाउने, जाने पनि कहीँ छैन नि त यो पालि त। दसैँको बेलामा लुगा त किन्नु पाएन, तर अर्को खर्च चाहिँ सुरु। यहाँ हेर्नु, यो फोन अस्ति पनि आमाको बनाउनु भएको थियो, कति भयो बनाएको? 2 महिना भयो काला हो।
त्यो उतै थिइस् नि? होइन,
अँ म उतै त थिएँ,
उतै हुँदा बनाएको।
म आएकै 2 महिना भयो होइन त, 2 महिना भयो यो बनाएको।
दुई महिनामा
त्यहाँपछि फेरि आज यस्तो भयो,
200 सक्यो।
200 सक्यो, फेरि 200 दिएर फेरि बनाउनु पर्ने रहेछ यो।
अब कति माग्ने हो नि अब यहाँ तैँले 200 रुपियाँ
अब अनि अस्ति पनि त्यस्तै हो, 200 रुपियाँ गरेको होइन अन्त।
भनेपछि 200 रुपियाँ नि अब त कति दिनु?
यो के हो चस्मा चाहिँ किन आएको यहाँ?
कुन त्यसले कहाँ के गरिरहेको थियो, चस्मा आइरहेको। त्यही त भनेको, चस्मा पनि बनाएर त्यसलाई चार्ज गरेर निकालेर पनि फेरि चलाएको थिइस्, हेरेको थिइस्।
हेर्नु न, चस्मा आइरहेछ। चलाएको थियो यसले, मैले उहाँ बेडमा थियो त्यो यो फोन, अनि बेडमा थियो
यसो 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 गरेको थियो, हेरेको थियो। अहिले हेऱ्यो चाहिँ के भयो?
यो प्रियाको।
ए सुन न, फेरि के गर्छ भन्दा हेऱ्यो चाहिँ उतापट्टि घाटमा राखिदिइराखेको थियो।
ए अँ मैले त्यही खाटमा त देखेको थिएँ त अन्त।
त्यहीँबाट त उठाएर ल्याएको मैले अहिले।
ए त्यहाँबाट चाहिँ नचलेको
त्यहाँबाट चाहिँ मैले यता लिएर आएको, आउनु बित्तिकै यसो चलाउनु हेर्छु भनेर चलाउनु त छैन। यसले सायद चलेन होला कि त्यो खाटमा लिएर राखिदिएको थियो।
यो कम त को छ चालु, त्यो चाहिँ कन्फर्म हो।
हो, त्यो चाहिँ हो, हो हो।
बिचरा मेरो आमाको हो भने हो भन् त, झुट नबोलिराख त। आमा एक टोक्सिङ दिइहाल्नु न, अनि मात्रै सच बोल्छ यसले।
यसो कोही कोही बेला यसो हेर्नु, काम सकेको छैन भने यसो टाइम पास हुन्छ हेर्नु।
त्यो टोक्सिङ कम भएर यसले सच नबोलेको। अब के गर्नु त, अब नक्सल फेरि गएर बनाइकन आउनु प्रिया र तपाईँ गएर। केही स्क्रिन केही चल्दैन, केही पनि चल्दैन, न फोन स्विच अफ हुन्छ न के हुन्छ। यो चस्मा कहाँबाट आयो? यो चस्मा
यसले नि अघि चस्मा निकालेको थियो होला, किन्छु भनेर निकालेको थियो कि।
धन्न अरू केही निकालेको थिएन, यो चस्मा निकालेको थियो।
नभए त जान्दै जान्दैन।
नभए त फेरि फोन लाग्नु त बेइज्जत हुन्थ्यो नि अन्त।
फोन कहाँ लानु त, अब लाग्दै पर्दो।
साँझको बेलामा जानु न 5 बजीतिर, त्यतिखेर चाहिँ प्रिया पनि मछली जस्तो तर्पिन्छ, तपाईँ पनि तर्पिँदै गर्नु फोन नचलाउनु पाएर। आज चाहिँ बल्ल बल्ल हेर्नु कस्तो मजाले पानी पर्दैछ। हाम्रो त्यो सयपत्री फुलको चाहिँ डल्लै लडायो, ला डल्लै लडाएछ, ओ डल्लै लडाएछ। काटिदिनु पर्छ, अहिले पानी रोकेपछि चाहिँ काटिदिने हामी हो। बाफ्रे
योपालि भएन, योपालि भएन, योपालि भएन।
राम्रो भयो पानी आएको, गर्मी भएर कस्तो भइसक्यो थियो है, सुत्नै सकेको थिएनौँ हामीहरू। अहिले शान्ति भयो। माथिको छत त कमसेकम चिसो हुन्छ है, जाडो हुन्छ नि। म त खुसी छु पानी आएर अझै 5-6 दिन मजाले आओस्, घाम नलागोस् नि आमा।
एक हप्ता आइदियो पनि खुसी नै छु।
हाई पनि गर्दैछ।
निन्द्रा लागिरहेछ तर नसुतेको के एक्टिङ गरेर नि। कहिले काखमा नसुत्ने मान्छे त के हो, काखमा पो सुतिरहेछ त, अरू बेला सुत्दैन थियो त।
सुत्छ त अन्त, सुत्छ
बोक्दा पनि मान्दैन हतपत।
सुत्छ।
पहिला हाम्रोको बच्चा त कम त उयो थिएन है, हेर्नु न।
यसो गरेर बस्नु हुन्थेन, आइहाल्थ्यो यसो।
फेरि फेरि किन छाडा भएको ऊ, किन छाडा भएको ऊ फेरि अब ऊ हाँ बच्चा मेरो बच्चा हो नि। आज मौसम यस्तो राम्रो छ कि आज बच्चालाई पनि चिसो भइरहेको छ। ऊ हेर न, खालि मुख खालि आ, खालि मुख आ, अब मुख मुख आ, मुख आ, लु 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 लु, खालि मुख आ, खालि मुख आ, अरू काम छैन, मुख आ गऱ्यो बस्यो। होइन जानु कि नजानु?
हिँड्न त जान्छस् भने तयारी भइहाल।
फेरि जानु पनि अल्छी लाग्छ।
यो बजारमा गयो भने नि मजाले घुम्दैन, रिस उठ्छ मलाई त्यस्तो घुम्नु। मलाई नि बजारतिर गयो भने खुल्लाले जग्गाले के के अब सोचेर किन्नु मन लाग्छ नि। अनि भन्छ उता चप्पल हेर्छु, चप्पल दोकानभित्र बस्छ, घरमा लगाउने चप्पल छ भनेर सोध्न आएको।
झुट नबोल्नु है।
किन अब त्यस्तो छ हिजो घुम्नु गएको होइन, त्यहाँ पूजा सुजा घुमेर अलिकति भित्र मात्रै बसेको छु, जाउँ भन्नु थाल्ने गयो। एकपल्ट घुमेपछि
होइन ओइ, लास्टमा मोइसँग जान्छ जाँदैन म त।
को होइन जाने कहीँ जाँदाखेरि चाहिँ अमिलो अर्डर नपार्नु भनेको, मजाले खोज्नु दिनु, राम्रोसँगले हेर्नु दिनु।
तपाईँ कसले पारेको औँली लाउनु चाहिँ कसले?
मलाई यो चाहिँ छेक्छ नि त मलाई, यसले सम्झाइ सम्झाइ मलाई खोज्नु लाउँछ।
हाम्रो आमा
यो चाहिँ अमिलो मुख पारिहाल्छ, उसलाई अल्छी लाग्दो रहेछ कि। म जाने भए पर्खिन्छु।
जानु जानु जानु
तेरिका हो
के भयो कि जानु?
पानीहरू आउँछ, जान्छु भने पर्खिन्छु भन्दैछु त हौ।
अनि के गर्नु भनौँ न त। जानु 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 जानु।
आइज बहिनी,
आज अब आमाहरू जानु हुँदैछ दसैँको लागि, सपिङको लागि।
सपिङ ठुल्ठुलो सपिङ, यसले पैसा त पुरो दिएको छ त सपिङको लागि।
बेस्ट लास्टमा पैसा पुरा।
अन्त के सपिङ त
तपाईँलाई मैले दसैँ खर्च दिएको दिएको थिइनँ
दिन आएको
लास्टै दिन थिएँ अरे प्रिया, यो पालि झन् बेसी दिएको होइन दसैँ खर्च, यस्तो बोल्नु थाल्यो।
त्यो आउँछ त बेसी पनि दिनु पऱ्यो, भैलो सैलो आउँछ।
अब को को आउँछ भैलो? एकजना भैलो आउँछ, दरवाजा सटर बन्द, त्यहाँदेखि भैलो सक्यो।
सटर बन्द।
आजकल त भैलो पनि खेल्दैन, पहिलाको जस्तो कहाँ खेल्छ त।
हेर्नु हेर्नु खेल्दै
ल ठिक छ, त्यही खुसीमा अब
त्यही भएर बढाएर दिनु पऱ्यो। भिडियो बनाएको छस्, बढाएर दिनुहोस् भने चाहिँ त्यही हो, बढाएर दिएन प्रियङ्काले भन्छ।
अहिले चाहिँ आमा र प्रिया जानुहुँदैछ दसैँको लागि। यसो अब हामी टिका लगाउनु जान्छु नि त, अन्त कौशली भन्छ होइन कि के भन्छ आमा?
त्यही
कौशली भन्छ कि कौशली भन्छ हौ,
के कोसेली भन्छ अब,
त्यो लिनुको लागि चाहिँ जानुहुँदैछ। यसो फ्रुट सुट
कोसेली पनि थुप्रै छ फेरि, कोसेली पनि थुप्रै छ फेरि।
हामी बेसी जाँदैनौँ नि त, यहाँ एकजना मामको टिका हातको टिका लगाउनु मात्रै त हो।
मम्मीले खाँदैन नि त त्यो उयोहरू बिस्कुटहरू यताउति त्यो मिठाईहरू खाँदैन, त्यो उसलाई फ्रुट भएर
त्यही लागि चाहिँ फ्रुट्स अनि यस्तो मिस्टी सिस्टी लिनु जानुभएको आमा चाहिँ।
मिस्टी नभन्नु हौ, हिजै दिएको मिस्टी
अरे लिएर आउनु न मिस्टी, तपाईँले पो खायो त, मलाई उयो ल्याउनु नबिर्सिनु है त्यो दुधको रसमलाई।
घाँटे डोका क्याप्पै भएछ फेरि दुधको भन्छ।
तर पनि रसमलाई ल्याउनु न भयो, घाँटी दुख्यो भने दुखोस्।
घारी लडेर कोसेली नभने कसले हेर्दैन।
ए यो सफा गर्नुपर्ने हो है,
कहिले गर्ने, आजै गर्नुपर्ने थियो गर्नु त।
आजै गर्नुपर्ने थियो।
न बढी सब बढीले सबै काटकुट बनाइन्छ।
ल जा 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 तिमीहरू जा, मेरो थुप्रो काम छ घरमा।
गर्छ सबै, फेरि उसले त फेरि मान्दैन नि, सबै टाकटुक सफा गर्नु लगायो। अब यो हुँदैन, केही छैन यसमा।
यो पालि चाहिँ हाम्रो यो फुलेन के, नहुने टाइममा चाहिँ कस्तो फुल्छ, हुने टाइममा चाहिँ एकदमै फुल्दैन यो। ला यो त यस्तो भएको रहेछ त नि,
उकाइदिनु न, सबै उकाएर फ्याँक्नु।
यो त उखिन्छ त। ला मार्यो
त्यो बच्चालाई कहाँ लाग्छ?
बच्चालाई यहीँ मुनि राखिदिन्छु नि त म,
सबै खान्छ त्यसले फेरि।
यो बाँधिराख्छु बच्चालाई चाहिँ, अनि यो गर्छु होइन, बाँधिराख्छु, नभए फेरि सबै यो खान्छ यो।
यहाँ सटरमा यतापट्टि बाँधिदिनु, सबै सबै सफा ल, म आउँदा सफा गरेर राख्नु ल। आउँदा आउँदा अब सबै यो के हुँदैन यो सक्यो, किन भन्दा कति भइसक्यो नि त मेरो मुन्टो भाँच्दै रोपेको थियो, त्यहाँदेखि योपालि भएन।
ल जति तपाईँ लिएर आउनु न
आइज बहिनी।
बच्चा, पर्ख बाँधिदिन्छु। अब यो कामहरू गर्नु छ, बढी आउनु हुँदैछ निचे हो, यो सब उखालेर सफा गर्नु छ क्या। अब फेरि हेर त यस्तो के के टिप्छ यहाँ, यहाँ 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 बाँधिदिन्छु अहिले फेरि के खानुको लागि। Sit good, so cute my बच्चा is so cute, my बच्चा is so cute. हेर्नु आमामा,
यसलाई खडा गरेर राख्नु अलिक
उयो हुँदैन, आउँदैन।
के
अब यो उयो भइसक्यो, पोथा पनि लागेको छैन यसको, आउँदैन, त्यही भएर काट्ने हो सबै।
यी यो पोथी फुल सब फुल्नुलाई उयो भइसक्यो देखिस्। यी काट्नु पर्दैन।
ए अब होस्, काटिदिनु डल्ले। आमाले काट्नु भन्नुभएको छ, यसमा आउँदैन अरे, यस्तो भइसकेको छ हेर्नु नि, टेर्दै टेर्दैन। ए यहाँ त एउटा पनि छैन, यी एउटा पनि छैन हेर्नु, कहाँ कहाँ मात्रै उयो टुसा आएको रहेछ, अरू कहीँ पनि छैन टुसा आएको। ए यहीँ मात्रै यो दुइटा टुसा मात्रै छ, नभए छँदै छैन बढी। टुसा लागेको छैन त कसरी आउँछ बढी? आमाले सबै निकालिदिनु भन्नुभएको छ। यो त्यसै पनि जङ्गल भइरहेछ, मिनी जङ्गल। यहाँ बच्चा गयो भने त हराउँछ पो।
बच्चा गयो भने
यहाँ हाम्रो सानो बच्चा गयो भने त हराउँछ पो। यो सबै निकालिदिनु भयो, सबै निकालेर यो जङ्गल घारी उयो गरेर अर्को फुल रोप्नुपर्छ। ए हौ निकालिदिनु त, त्यो छुरीले काटिदिनु। बान्दिम के के खाँदैछ कि अहिले म उहाँ उयो लिनु जानुभएको छ हौ आइफल। भोलि हामी टिका लगाउनु जाँदिनँ त मामकोतिर, त्यही लागि त्यहाँको लागि फ्रुट्स र मिठाई ल्याउनु जानुपर्छ। ल
माया लाग्यो हेर त हौ, सबै उयो भइरहेको।
भएको छैन हो बढी त्यो झुकुल पुकुलमा यो तिहारसम्म पनि फल्दैन।
किन फल्दैन?
यो फुल्ने हो भने अहिलेसम्म त सबैमा पोथा लागिसक्नु पर्ने हो। हेर्नुहोस् न, खोइ हेर्नु मन हेर्नुहोस् त, एउटा पनि पोथा लागेको छ, कत्रो कत्रो बाउन्ड्री जत्रो भइसकेको छ, तर अहिलेसम्म एउटा पनि पलाएको छैन। मैले नबाँधिदिएको क्या, हेर्नु न, चेनै खोल्नु दिएन, चेनै खोल्नु बल्ल बल्ल चेन लगाइदिएको अघि तल ल्याउनुको लागि। अब चेन खोलिदिनु खोजेको, चेनै खोल्नु दिँदैन, अब घुम्दैछ। अनि बडीले चाहिँ यहाँ सबै काटिदिनु भयो। हाँस्नु न हौ।
छिटो गर, गरिसक्यो त।
रिसाएको, मैले पनि गर्दैछु त हौ काम। बाफ्रे, गर्नु पनि दिँदैन।
सबै भक्कु सरीबरी भएर क्या।
ए राम्रो थिएन एप्पलहरू? चप्पल, आमामा चप्पल त कति जोडी ल्यायो?
तिन जोडी ल्याइराखेको।
चाहिन्छ नि घरमा एउटै लगाउनु, अब चिसो महिनामा झन् चाहिन्छ हौ। त्यही होला, त्यही दोकानबाट कि कुन चाहिँ दोकानबाट ल्याएको? त्यही दोकान लागेको थियो।
कुन चाहिँ दोकान?
त्यो के हो यो? ए भुजिया अन्त मिस्टी यहाँ चाहिँ
यो चप्पल बिहान क्या घर पुस्दाखेरि चिप्लिन्छु जस्तो लाग्छ।
सबै उखालिदिउँ न हामीले त्यो बाहिर।
कुन चाहिँ त्यो?
कस्तो दिदीलाई तातो पानी पिउँछ।
त्यो उही अजन्ताको ल्याएको उही 130 भन्दा 120 गर्नु
ए कसरी पऱ्यो यो चाहिँ अजन्ताको चाहिँ? यो चिप्लिँदैन होला नि।
चिप्लिँदैन होला, एउटा दिन त चुप्लिन्छ नि। तिन जोडी ल्याएको।
बच्चा बाथरुम जाँदा नलगाउनु के के एउटै ल्याएछ त हौ,
दिएन राम्रो त्यो चप्ली नसक्दै
चिप्लिन्छ आमा, टाइल्समा चिप्लिँदो रहेछ है।
अब चिप्लिन्छ। अलिक दिन त्यति छ नि, लाउँदा लाउँदा राम्रो हुन्छ।
पानी पर्छ नि।
चिसो भएर मजा आयो नि बढी। नभए त गरमले सुत्नु, हे भगवान् कहाँ कहाँ जम गर्छ।
मैले रातको चाहिँ यतिकै सोधेँ छोरा जस्तो।
म चाहिँ यहाँ दबाई खाँदैछु, मेरो अझ एउटा ट्याब्लेट खानु छ हो। अहिले चाहिँ अलिकति सन्चो लाग्दैछ, किनभने अर्को दबाई फेरि लिएर आएँ नि त मैले, त्यो चेन्ज गरेर अर्को दबाई लिएर आएँ कि, त्यसले गर्दाखेरि चाहिँ अलिकति मलाई के निल्नु पनि अलिकति सजिलो भएको जस्तो लाग्यो कि।
ए।
यति नै भन्दै भिडियो यहाँ एन्ड गर्न चाहन्छु। अन्त आजको मौसम एकदमै राम्रो छ है आमा, शीतल न शीतल भइरहेको छ। नभए यतिखेर त म सुत्नु सक्दिनँ थिएँ, यस्तो बेसी चाहिँ गर्मी भएको थियो, पानी परेर शीतल भएर। अनि भोलि पनि पर्छ जस्तो लागिरहेको छ, आज तारा लागेको छैन नि त। Thank you so much for watching, like, comment and subscribe. अनि धेरै धेरै माया दिनुहोस्। Bye everyone and happy Dashain.